आजसम्मको सोल्ड आउट सो भन्नुपर्दाखेरि चाहिँ सजन राज नै।
होइन, धेरै छ नि।
नै लाइक एकदमै like one of the biggest, like one of the भनौँ न अहिलेसम्म
सज्जन राज त it was not only organize by Dream Heights नि त। सज्जन राज अक्टेभ पनि थियो।
लाइक बिग चाहिँ लाइक एकदमै हाम्रो आजसम्म ड्रिम हाइट्सको चाहिँ like okay, this is the one of the like हुन्छ नि वान अफ the यो चाहिँ हाम्रो एकदमै रिमेम्बरेबल भनौँ न मेमोरेबल नै बिगेस्ट इभेन्ट भन्ने चाहिँ त्यस्तो।
म त अब फेरि त्यो फ्याट हामीले मैले त्यो इभेन्टको नाम भन्ने बित्तिकै 2 सेकेन्ड चाहिँ भएन भनेर नेगेटिभ कमेन्ट आउने होला, तर I would say not sold out but one of the successful. मोनिटरीलाई monetary wise भएन, तर ह्याप्पिनेस सेटिस्फाइड वाइज चाहिँ किन प्रोडक्सन राम्रो थियो, फिडब्याक पनि राम्रो थियो। ड्रिम फेस्टै हो,
Dream Fest, nice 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 nice, yes yes yes.
dream फेस्टै हो। किन ड्रिम फेस्ट भनेको ड्रिम हाइटको फेस्टिभल जस्तो छ, ड्रिम फेस्टको नाम अहिले पनि चल्ने हो, ड्रिम फेस्ट नै भन्छु म।
नाम फेस्ट छ।
तर त्योभन्दा अगाडिको इभेन्ट पनि धेरै छ। Nitesh was good as well, अनि भेकेन बेस पनि सोल्ड आउटै हो। त्योभन्दा अगाडि अरू इभेन्ट पनि धेरैवटा सोल्ड आउट भयो। तर यो कुरा गर्दाखेरि त हामीले त मुभीहरू पनि गऱ्यो नि त, मुभीहरू पनि धेरैवटा मुभी गऱ्यो, छक्का पञ्जा 2 गरियो, अरू बिचमा कति like event you can check and every dance party was sold out basically.
यस।
हामीले गरेको अहिले गर्न कम गरियो होला, तर memorable one is white party हो। र व्हाइट पार्टी भएको थियो, हामीले गरेर 15-16मा गऱ्यो कि जस्तो त्यस्तै त्यही टाइममा गरेको जस्तो होला। हामीले एसियनसँग कोल्याब गरेको थियो कि त्यतिखेर चाहिँ एकदम राम्रो भयो, किनभने त्यो चाहिँ समथिङ ड्रेस कोड थियो White party भनेपछि एकदम नेपालीमै भन्नु चाहेन, तर एकदम भिआइपी थियो क्या, भिआइपी जस्तो देख्ने क्या, limited people Table.
That's good. Yes. Limited people, yes.
अब सायदै फर्स्ट नेपाली इभेन्ट प्लानरै होला हामी त्यतिखेर इभेन्ट गर्दाखेरि जसले चाहिँ भिआइपी बुथ जाने हुन्छ नि। भिआइपी बुथ एरिया त खास अरूहरूको इभेन्टमा हुन्थ्यो नि त, नेपालीमा हुन्थ्यो नि त, हामीले स्टार्ट गरेको क्या भिआइपी बुथ एरिया हुनलाई। त्यसै ब्याक टु ब्याक हामीले भिआइपी बुथ एरिया जहिले भिआइपी बुथ एरिया सोल्ड आउट हुन्थ्यो कि। त्यसरी हामीले खास हामीले चाहिँ अलिक स्ट्यान्डर्ड लेभल चाहिँ अलिकति बढाएर इभेन्ट गरिरहेको थियो। अनि पछि गएर त वेल ड्रेस भएर आउने त्यस्तो भइसकेको थियो। अहिले पनि हुन्छ, अहिले पनि त्यो गरिन्छ गर्न चाहिँ होइन, तर त्यो मलाई मेमोरियल चाहिँ त्यो इभेन्टहरू चाहिँ लाग्छ। साथसाथै अरू पनि धेरै इभेन्ट छ जुन चाहिँ म गरेको छ अब, तर अहिलेसम्म भनौँ न नामै वाइज चाहिँ ब्रान्डिङ वाइज चाहिँ ड्रिम फेस्ट नै हो। ड्रिम फेस्ट 2 चाहिँ अनफोर्चुनेटली हुन पाएन। अनि अब भ्युवर्सलाई पनि त्यही भन्छु, अब त्यो इभेन्ट हुन नपाएको रिजन मल्टिपल रिजन छ, भिजाहरूको कुरा छ होइन, चाहेर होइन, एक हप्ता अगाडिसम्म पनि गर्ने भनेर गरियो। सबभन्दा घाटा पर्ने कसलाई हो लास्टमा? अर्गनाइजरलाई हो नि त, किनभने हेभी कस्ट त हाम्रो होल्ड भयो नि त।
अर्गनाइजरलाई हो नि त हेभी कस्ट अन्त प्रोडक्ट Yes
You don't believe more than 100,000 चाहिँ, किन भेन्यू कस्ट छ, आर्टिस्टहरूलाई पनि डिपोजिट सबैले दिइसकेको छ, भिजा अप्लाई गरे हो, सबै कस्ट त हाम्रो होल्ड भयो नि त।
लस होल्ड भयो नि त।
इभेन्ट अर्गनाइजरलाई अलमोस्ट 80 to 100 grand भनेको त एकदम बिग अमाउन्ट हो नि त, त्यत्रो पैसा होल्ड भएर बसेको छ क्या त्यो इभेन्ट भनौँ न रन गर्न नपाएर।
यस यस यस। सो
त्यो मेरो फर्स्ट